नानीहरू, के तपाईँ लेन्टको अन्तिम प्रतीक अनुमान गर्न सक्नुहुन्छ? आउनुहोस् एउटा भिडियो हेरौँ। ओहो, के भइरहेको छ? अण्डा चलिरहेको छ। यो फुटिरहेको छ। वाव, यो चल्ला हो। अण्डाबाट चल्ला निस्कियो र अब यसमा नयाँ जीवन छ। त्यसै गरी अण्डाले हामीलाई नयाँ जीवनको सम्झना गराउँछ। येशू ख्रीष्टमा नयाँ जीवन छ। यस श्रृङ्खलाको लागि हाम्रो अन्तिम लेन्टको प्रतीक हो अण्डा। मसँग मिलेर यो एक्सन गर्नुहोस्। के तपाईले कहिले सोच्नु भएको छ कि अण्डाको इस्टरसँग के सम्बन्ध छ? हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँदछ, जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। लिएको छ रोमी 6 अध्यायको 4 पदबाट। त्यसैले अण्डाले हामीलाई सम्झाउँछ कि हामी ख्रीष्टमा नयाँ जीवन पाउन सक्छौँ। नानीहरू, अङ्ग्रेजीमा एगको स्पेलिङ के हो? हजुर, यसको स्पेलिङ हो EGG। यो धेरै सजिलो छ। आज हामी प्रत्येक अक्षरको अर्थ के हो भनेर हेर्नेछौँ। पहिलो अक्षर ई ले विनिमयलाई जनाउँछ। के कसैलाई थाहा छ विनिमयको अर्थ के हो? हो, यो एक चिज दिने र बदलामा अर्को प्राप्त गर्ने कार्य हो, जस्तै व्यापार। के तपाईले कहिले केही साटासाट गर्नुभएको छ? धेरै चिजहरू छन् जुन साटासाट गर्न सकिन्छ। केही मानिसहरूले स्टिकर वा सङ्कलन योग्य वस्तुहरू जस्ता चिजहरू साटासाट गर्छन्। आज हामी चिजहरू साटासाट गर्नको लागि पैसा प्रयोग गर्छौँ। के तपाईलाई थाहा छ येशूले हाम्रो लागि धेरै कुराको साटासाट गर्नुभयो? उहाँ स्वर्ग छोडेर मानवको रूपमा पृथ्वीमा आउनुभयो। उहाँले हाम्रो लागि क्रुसमा मर्न रोज्नुभयो, यद्यपि उहाँले कहिले पाप गर्नु भएन। त्यसो गरेर उहाँले हाम्रो दण्ड लिनुभयो र हामीसँग ठाउँहरू साटासाट गर्नुभयो। येशूले हाम्रा सबै पाप, रोग, दुःख र समस्याहरूलाई क्रुसमा बोक्नुभयो। फलस्वरूप हामी अब धार्मिकता, चंगाई, आनन्द, शान्ति र नयाँ जीवन अनुभव गर्न सक्छौँ।
अर्को अक्षर हो जी। जी उपहारको लागि हो। यो कथा सुन्नुहोस्। जेनी 5 वर्षीय हर्षित केटी हुन्। एक दिन आमासँग क्यासियरको लाइनमा पर्खिरहँदा उनले खेलौना मोतीको हारको सेट देखिन्। ओहो, कृपया आमा, कृपया म त्यो मोतीको हारको सेट पाउन सक्छु? उनकी आमाले यसको मूल्यमा एक झलक हेरिन् र त्यसपछि भनिन्, $95, त्यो लगभग $2 हो। यदि तिमी साँच्चै त्यो चाहन्छौ भने तिमीले मलाई काममा मद्दत गर्नुपर्नेछ र आफै किन्न पर्याप्त पैसा बचत गर्नुपर्नेछ। घर पुग्ने बित्तिकै जेनीले आफ्नो पिगी ब्याङ्क खाली गरिन् र 15 सेन्ट गन्ती गरिन्। हरेक दिन उनी केही पकेट मनी कमाउन आमालाई घरको काममा मद्दत गर्थिन्। उनको जन्मदिनमा हजुरआमाले उनलाई डलर दिनुभयो र अन्ततः उनीसँग मोतीको हार किन्न पर्याप्त पैसा भयो। जेनीलाई उनको मोतीहरू मनपर्थ्यो। त्यसले उनलाई हुर्किएको महसुस गराउँथ्यो। उनी जहाँ जाँदा पनि त्यो लगाउँथिन्, सन्डे स्कुल जाँदा, किन्डरगार्डन जाँदा र सुत्दा पनि। जेनीको एकदमै माया गर्ने बुबा हुनुहुन्थ्यो र हरेक रात उहाँले जे गरिरहेको भए तापनि त्यो रोकेर उनलाई कथा सुनाउने गर्नुहुन्थ्यो। एक रात जब उहाँले कथा सकाउनुभयो, उहाँले जेनीलाई सोध्नुभयो, प्रिय, के तिमी मलाई माया गर्छौ? हो बुबा, तपाईँलाई थाहा छ म तपाईँलाई माया गर्छु। त्यसो भए म तिम्रो मोती पाउन सक्छु? ओहो बुवा, मेरो मोती होइन, तर तपाईँ मेरो संग्रहबाट एउटा सेतो घोडा राजकुमारी पाउन सक्नुहुन्छ। याद छ बुबा, तपाईँले मलाई दिनुभएको? त्यो मेरो मनपर्ने हो। ठिक छ प्रिय, बुबाले तिमीलाई माया गर्नुहुन्छ। शुभरात्रि। अनि उहाँले उसको गालामा चुम्बन दिनुभयो। लगभग एक हप्तापछि कथा सुनाइसकेपछि जेनीको बुबाले फेरि सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? बुबा, तपाईँलाई थाहा छ म तपाईँलाई माया गर्छु। त्यसो भए म तिम्रो मोती पाउन सक्छु? ओहो बुबा, मेरो मोती होइन, तर तपाईँ मैले मेरो जन्मदिनमा पाएको मेरो एकदम नयाँ बच्चा गुडिया लिन सक्नुहुन्छ। ठिक छ प्रिय, राम्रोसँग सुत, बुबा तिमीलाई माया गर्नुहुन्छ। अनि सधैँ जस्तै उहाँले उनको गालामा चुम्बन दिनुभयो। केही दिनपछि जब जेनीको बुबा उनलाई कथा सुनाउन भित्र आउनुभयो, जेनी उनको ओछ्यानमा बसिरहेकी थिइन् र उनको ओठ काँपिरहेको थियो। यहाँ छ बुबा, उनले भनिन् र आफ्नो हात अगाडि बढाइन्। उनले त्यो खोलिन् र उनको प्यारो मोतीको हार भित्र थियो। उनले त्यो आफ्नो बुबाको हातमा छोडिन्।
एउटा हातले उनका बुबाले प्लास्टिकका मोतीहरू समात्नुभयो र अर्को हातले उहाँले आफ्ना खल्तीबाट निलो मखमलको बाकस निकाल्नुभयो। बाकसभित्र साँच्चै असली सुन्दर मोतीहरू थिए। उहाँ जेनीले सस्तो सामानहरू छोड्ने प्रतीक्षा गरिरहनु भएको थियो ताकि उहाँले वास्तविक चीज उनलाई दिन सकुन्। हाम्रा स्वर्गीय पिता परमेश्वरसँग पनि त्यस्तै छ। उहाँ हाम्रो जीवनमा चीजहरू त्याग्न इच्छुक भएको पर्खिरहनु भएको छ ताकि उहाँले हामीलाई असल उपहारहरू दिन सकुन्। परमेश्वरले हामीलाई केवल सबैभन्दा राम्रो उत्तम उपहार मात्र दिन चाहनुहुन्छ। अन्तिम जीको अर्थ हो शुभ समाचार।
शुभ समाचार यो हो कि येशू हामीलाई बचाउन आउनुभयो। SAVE। S पापले हामीलाई परमेश्वरबाट अलग गर्छ। बाइबलले हामीलाई बताउँछ कि सबैले पाप गरेका छन्। हरेक व्यक्तिले केही न केही गलत गरेको छ। झुट बोल्ने, धोका दिने, अरूप्रति निर्दयी हुने सूची लामो समयसम्म चलिरहन्छ। किनभने हामीले पाप गरेका छौँ, हामी परमेश्वरबाट अलग भएका छौँ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ पापसँग बाँच्न सक्नुहुन्न। परमेश्वरको वचनले हामीलाई बताउँछ कि पापको दण्ड मृत्यु हो। तर परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हामी उहाँबाट अलग भएको चाहनुहुन्न। त्यसै कारण परमेश्वर कहाँ जाने बाटो बनाइएको थियो। हाम्रो पापको बावजुद परमेश्वरसँग हामीलाई उहाँ कहाँ फिर्ता ल्याउने मास्टर योजना थियो। पापको ज्याला मृत्यु भएकोले चीजहरू ठिक गर्न बलिदान दिनुपर्थ्यो। परमेश्वर र हामी बीचको सम्बन्ध ठिक गर्न हामीले केही गर्न सक्दैनथ्यौँ। त्यो समस्या समाधान गर्न के गर्ने भनेर परमेश्वरलाई ठ्याक्कै थाहा थियो। त्यसैले येशू पृथ्वीमा आउनुभयो। उहाँले सिद्ध पापरहित जीवन बिताउनुभयो। त्यसैले उहाँ हामीलाई परमेश्वर कहाँ फिर्ता ल्याउने बलिदान हुन सक्नुहुन्छ। उहाँले हाम्रो पापले पाउनु पर्ने मूल्य तिर्नुभयो। त्यसैले येशूले हामीलाई हाम्रो पापबाट बचाउन मर्नुभयो र उहाँको बलिदानको कारणले गर्दा हामीसँग भी छ। येशू मार्फत विजय। येशूको मृत्यु कथाको अन्त्य होइन। उहाँ मृत्युबाट बौरी उठ्नुभयो। उहाँ पुनरुत्थान हुनुभयो किनभने उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वर मृत्युभन्दा शक्तिशाली हुनुहुन्छ। सबैले पाप गरेका भए तापनि येशूको मृत्यु र पुनरुत्थानको कारणले सबैलाई परमेश्वरसँग मिलाप गर्न सकिन्छ। येशूले पाप र मृत्यु विरुद्धको लडाईँ जित्नुभयो र उहाँ चाहनुहुन्छ कि हामी उहाँसँगै विजयमा सामेल हौं। हामीले गर्नुपर्ने भनेको हो भन्नु हो र हाम्रो जीवन उहाँलाई दिनु हो। र जब हामी त्यसो गर्छौं, हामीसँग हुनेछ यी विश्वास गर्नेहरूको लागि अनन्त जीवन। यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हाम्रो पापको लागि येशूलाई मर्न पठाउनुभयो। यो परमेश्वरको मास्टर योजना थियो। जब हामी येशूलाई हाम्रो प्रभुको रूपमा स्वीकार गर्छौं र उहाँलाई हाम्रो हृदय दिन्छौं, हामी सुरक्षित हुन्छौं र यसको अर्थ हो हामी उहाँसँग सधैँभरि बाँच्नेछौं। नानीहरू, लेन्टको अन्तिम प्रतीक अण्डा हो। यसले येशूमा नयाँ जीवनलाई प्रतिनिधित्व गर्दछ। EGG येशूले हाम्रो लागि गर्नुभएको महान आदान प्रदान। येशू तपाई र मेरो लागि परमेश्वरको सबैभन्दा ठूलो उपहार हुनुहुन्छ। उहाँ हाम्रो जीवनको लागि शुभ समाचार हुनुहुन्छ। कथा सुन्दै जाँदा के तपाई आफूलाई पापहरूसँग सङ्घर्ष गरिरहेको पाउनुहुन्छ? के तपाई रिस र घमण्डसँग सङ्घर्ष गर्दै हुनुहुन्छ वा के तपाईसँग पीडा वा उदासी छ जुन तपाई येशूले हटाउनु भएको होस् भन्ने चाहनुहुन्छ? तपाईहरूमध्ये कतिजनालाई रोग लागेको छ। परमेश्वरले तपाईलाई निको पार्न सक्नुहुन्छ। म तपाईलाई येशूको अगाडि आफ्नो हृदय खोल्न प्रोत्साहन गर्न चाहन्छु। उहाँले हाम्रो निम्ति सट्टापट्टा गरिसक्नु भएको छ। उहाँ सबैभन्दा ठूलो उपहार र शुभ समाचार हुनुहुन्छ। जब म सानो केटी थिएँ, म सधैँ रिसाउने गर्दथेँ। म धेरै चिन्तित र दुखी थिएँ। तर जब मैले येशूले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा थाहा पाएँ, मैले येशूलाई मेरो हृदय खोल्ने निर्णय गरेँ र मैले येशूलाई मेरो जीवनमा ग्रहण गर्नको लागि एक विशेष प्रार्थना गरे। र त्यस दिनदेखि येशूले मेरो जीवन आनन्दले भरिदिनुभयो। म अब रिसाउने व्यक्ति होइन, तर मैले आनन्द, प्रेम र आशा राख्न सिकेको छु। येशूले मेरो जीवनबाट रिस मात्र हटाउनु भएन, दुःख पनि हटाउनु भयो। नानीहरू, के तपाईँ येशूको उपहार प्राप्त गर्न चाहनुहुन्छ? म चाहन्छु कि तपाईहरू मेरो साथमा यो प्रार्थना गर्न आफ्नो आँखा बन्द गर्नुहोस्। प्रिय येशू, तपाई मेरो शुभ समाचार हुनुहुन्छ। तपाई परमेश्वरले मेरो लागि दिनुभएको सबैभन्दा ठूलो उपहार हुनुहुन्छ। तपाईले मेरो लागि क्रूसमा गर्नुभएको आदान प्रदानको लागि धन्यवाद। मैले गरेका सबै पाप र गलत कामहरूको लागि क्षमा गर्नुहोस्। म तपाईलाई मेरो जीवनमा ग्रहण गर्दछु। मेरो दुःख, मेरो पीडा र मेरो रोग हटाउनुहोस्। म तपाईलाई अहिले नै ग्रहण गर्दछु। म तपाईसँग भएको प्रेम, आनन्द र चङ्गाई स्वीकार गर्दछु। येशू, तपाईको प्रेमको लागि धन्यवाद। तपाईको चङ्गाईको लागि धन्यवाद। धन्यवाद। येशूको नाममा म ग्रहण गर्दछु र सबै परमेश्वरको नानीहरूले भनौँ, आमेन।
हेलो नानीहरू, हार्भेस्ट किड्स अनलाइन हेर्नुभएको लागि धन्यवाद।
अनि हामीलाई नयाँ जीवन दिनुभएकोमा म येशूप्रति धेरै आभारी छु।
अनि हामी तपाईलाई भन्न चाहन्छौँ, ह्याप्पी इस्टर।
ह्याप्पी इस्टर।